नमस्कार दर्शकवृन्द, म अनिशा ठकुरी हिमाली च्यानलको तर्फबाट। आजको कार्यक्रममा हामी एक चर्चित गाइनोकोलोजिस्ट मिस्टर समीर शर्मालाई यहाँ निम्त्याएका छौँ अनि आजको कार्यक्रममा हामी स्त्री रोग विषयमा केही कुराकानी गर्नेछौँ र दार्जिलिङमा हुनुभएको सम्पूर्ण स्त्री जातिलाई म यो कार्यक्रमलाई ध्यानपूर्वक हेरिदिनु हुने निवेदन गर्दछु र यस कार्यक्रमको सञ्चालन गर्नुहुँदैछ प्रकाश खतराज्यूले।
धन्यवाद अनिसाज्यू र डाक्टर समीर शर्मालाई स्वागत छ यो कार्यक्रममा। र सर, आजको कार्यक्रममा जुन हामीले विषय लिएको छौँ त्यो गाइनो सम्बन्धी र गाइनोकोलोजिस्ट सम्बन्धीमा म तपाईँलाई के प्रश्न राख्न चाहन्छु भने, प्रथम त स्त्रीमा गाइनोकोलोजी प्रब्लम कसरी हुन्छ र यसको उपचार के हो, त्यो विषयमा अलिकति तपाईँले जानकारी बताइदिनुहोस् होला।
हेर्नुहोस्, गाइनोकोलोजिकल प्रब्लम अब स्त्रीरोग जुन चाहिँ हुन्छ त्यो एक एकवटा एज अनुसार छुट्याउन सकिन्छ। एउटा तपाईँको चाइल्डहुड डिजिजहरू हुन्छ जुन चाहिँ हामी भन्छौँ यङ एजमा जुन चाहिँ 10, 11, 12 वर्षको उमेरमा जुन प्रब्लमहरू हुन्छ त्यो एउटा क्याटेगोरीमा छुट्टिन्छ। एउटा भर्खर पिरियड स्टार्ट मासिक धर्म सुरु भएको केटीहरूको एजमा जुन चाहिँ हुन्छ अब 15देखि 18, 20 वर्षको उमेरसम्म एउटा गाइनीको प्रब्लम आउँछ तपाईँको अब 20देखि 40, 45 वर्षको एजको ग्रुपमा जुन चाहिँलाई हामी रिप्रोडक्टिभ एज ग्रुप भन्छौँ, जुन चाहिँ टाइममा अब नानी जन्माउने गर्भावस्था हुने या अब मेच्योर भएको एजमा जुन चाहिँ गाइनी प्रब्लमहरू हुन्छ।
हजुर, मासिक धर्म।
र अर्को हुन्छ तपाईँ मेनोपजको बाद जुन चाहिँ अब 45, 50को उमेरको माथिको स्त्रीहरूलाई जुन चाहिँ बिमारीहरू हुन्छ। र यो क्याटेगोरी वाइज अब यसको बिमारीहरूको सिम्टम्सहरू पनि अलग अलग हुन्छ र बिमारीहरू पनि अलग अलग हुन्छ, ट्रिटमेन्टहरू पनि अलग अलग प्रकारले हुन्छ र डिपेन्ड गर्छ तपाईँले अब कुन एजको।
अच्छा सर, यसलाई हामी पहिला 13-14 वर्षको एजदेखि लिएर बिस्तारै जाउँ। अब 13-14 वर्षको स्त्रीहरू नानीहरूमा चाहिँ कस्तो कस्तो लक्षणहरू आउँछ सर त्यो, अनि त्यसको क्योरहरू के गर्नुपर्छ, कस्तो प्रिभेन्टिभ मेजर्सहरू लिनुपर्छ, त्यो विषयमा केही दर्शकहरूलाई भनिदिनुहोस्।
13-14 वर्षको उमेरमा जुन चाहिँ अब सबभन्दा कमन बिमारीहरू हामी जुन चाहिँ देख्छौँ केटीहरूमा त्यो हुन्छ अब प्रायः आमाहरूको कम्प्लेन हुन्छ पिरियड्सको टाइममा ज्यादा भुँडी दुख्ने एक नम्बर, दुई नम्बर पिरियड्स बेसी हुने माने मात्रा जुन चाहिँ एमाउन्ट हुन्छ त्यसको फ्लो या त्यसको ड्युरेसन बेसी हुने, कतिको अब फ्लो एकदम एक्सेस भयो, स्कुल गएको नानी स्कुलमै लड्यो, स्कुलबाटै लिएर आउनु पऱ्यो डक्टरकोमा, यस्तोहरू देखिन्छ।
हजुर हजुर, बेसी
भुँडी माने असाध्यै भुँडी दुख्ने यो एउटा प्रब्लम हुन्छ।
पेन हुन्छ।
अर्को अझै एउटा कमन प्रब्लम आजकल जुन चाहिँ बढेर गएको छ त्यो तपाईँको व्हाइट डिस्चार्जको प्रब्लम जुन चाहिँ सेतो स्राव भन्छौँ हामी, ल्युकोरियाको प्रब्लम, यो एकदमै बढेर गएको छ।
हजुर सर,
यो मेन यो एज ग्रुपमा हुने प्रब्लम्सहरू योहरू हुन्छ। र
यसको उपचार चाहिँ सर?
यसको उपचारहरू हेर्नुहोस्, अब डिपेन्ड गर्छ तपाईँको टेस्टहरूमा रिपोर्ट कस्तो आउँछ, एक्चुअल प्रब्लम के हो। अब ब्लिडिङको प्रब्लम तपाईँले डक्टर देखाउनै पर्यो, व्हाइट डिस्चार्जको प्रब्लम डक्टर देखाउनै पर्यो, भुँडी दुख्दैछ डक्टर त देखाउनै पर्यो। तर कतिवटा प्रिभेन्टिभ मेजर जुन चाहिँ तपाईँले सोध्नुभयो त्यसमा के हुन्छ भने अब आजकलको खानपानमा जुन चाहिँ नानीहरूले देख्नुहुन्छ जङ्क फुड्स एकदमै ज्यादा बढेर गएको छ, जुन चाहिँ सायद हामी स्कुल पढ्दाखेरि हाम्रो टाइममा त्यस्तो थिएन, हाम्रो हातमा त्यति पैसा रुपियाँहरू पनि थिएन, आमा बाउले दिनुहुन्थेन, हामीले खानपान घरबाटै लिएर जान्थ्यौँ, त्यहीँ स्कुलमा खाना खान्थ्यौँ, फर्किन्थ्यौँ, बिचमा बाहिर केही खानेकुरा आएन। आजकलको नानीहरू अब थुप्रो थुप्रो अब इकोनोमिक स्टेटस बढ्दै गयो, सोसाइटीको इम्प्रुभमेन्ट हुँदै गयो भनौँ, अब आर्थिक अवस्था सबैजनाको बेटर हुँदै गयो, यसले गर्दाखेरि अब यो जङ्क फुड्सको इन्टेक जुन चाहिँ हुन्छ यो बढेर गयो। प्याकेट फुडहरू जुन चाहिँ छ, एडिटिभ्स हालेको फुडहरू, यो कार्बोनेटेड ड्रिङ्क्सहरू, अब योहरू बढ्दै गयो। अब मेबी हुनसक्छ यसमा कतिवटा जुन चाहिँ प्रिजर्भेटिभ्स, एडिटिभ्सहरू या आर्टिफिसियल कलर्सहरू हालेको हुन्छ, योहरूले पनि सायद हुनसक्छ, मलाई लाग्छ कि एफेक्ट हुँदैछ। एक नम्बर। दुई नम्बर कुरा के हुन्छ भने आजकलको नानीहरूमा यो अब जुन चाहिँ सेडेन्टरी लाइफस्टाइल भन्छौँ यो एकदमै ज्यादा भएर गएको छ।
हजुर हजुर,
घरबाट निस्क्यो, गाडी पक्ड्यो, 5 रुपियाँ 10 रुपियाँको डिस्टेन्समा गाडी पाइहालिन्छ, गाडीमा चढ्यो, स्कुलमा उत्र्यो, स्कुल सक्यो, गाडीमा चढ्यो, घर फर्केर आयो। त्यसले गर्दा तपाईँको एक्टिभिटिज, फिजिकल एक्सर्साइज भन्ने छैन, एक नम्बर।
एक्सर्साइज छैन। हजुर हजुर,
दुई नम्बर के हुन्छ भने स्कुलमा पनि अब हामी स्कुलमा हुँदाखेरि धेरै गेम्सहरू खेल्थ्यौँ, खेलकुद गर्थ्यौँ, अरू कुनै इन्टरटेनमेन्टको मौका थिएन कि स्टेजमा ड्रामा प्रोग्राम नाचगान गर कि खेलकुद गर, यति मात्रै थियो। अब आजकल के छ भने तपाईँको अब एक नम्बर त तपाईँको मोबाइलले गर्दाखेरि यहाँनिर धेरै असर गरिरहेको छ।
नानीहरू हजुर
कति नानीहरू अब स्कुल यत्तिकै मोबाइल खेल्दै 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 पुग्छ, खेल्दै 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 आइपुग्छ गाडीमा। अब यसले गर्दाखेरि तपाईँको फिजिकल एक्टिभिटिज एकदमै कम्ती भयो, तपाईँको मेटाबोलिजम भन्ने चिज घटेर गयो, तपाईँले खाना खाएको चिज हजम हुनु सकेन, त्यो चिजहरू ठिक जुन प्रकारले बडीमा युटिलाइज हुनुपर्ने त्यो प्रकारले युटिलाइज भएन, त्यो अब जहाँ डिपोजिट हुनुपर्ने या जहाँ काम लाग्नुपर्ने त्यो काम नलाग्दा चाहिँ नचाहिने जग्गाहरूतिर गएर जम्मा पर्दाखेरि चाहिँ नाना रकमको प्रब्लम्सहरू देखा परिन्छ। यो भयो। यसले गर्दाखेरि अब यो एउटा इन्डाइरेक्ट कारण भयो यो सब बिमारी हुनुकोमा। डाइरेक्ट कारण वेट गेन। आजकलको नानीहरूमा तपाईँले ओबेसिटी धेरै बेसी देखेर जान्नुभएको छ।
हजुर
7, 8, 9, 10 नानीहरूको एभरेज बडी वेट हेर्नु भने प्रायः नानीहरू बल्की हुन्छ, एक नम्बर। कि दुई नम्बर हेर्नुहुन्छ अब खानपान केही छैन, एकदमै कमजोरी भएर गयो। धेरै गार्जेनहरूको कम्प्लेन हुन्छ, मेरो नानीले कि खानै खाँदैन भन्छ कि ओजनै बढेन भन्छ। अब जुन चाहिँ एभरेज एउटा ह्युमन एउटा फिमेलको जुन चाहिँ त्यो एज ग्रुपमा जुन बडी वेट हुनुपर्ने त्योभन्दा कि मुनि भएर गयो, बडी मास इन्डेक्स कम्ती भएर गयो कि माथि भएर गयो, यो दुइटै नर्मल रेन्जदेखि माथि र तल हुँदाखेरि नाना रकमको प्रब्लमहरू देखा पर्छ। मेन प्रब्लमहरू यो भयो
त यसको मतलब चाहिँ तपाईँले अब यो एज ग्रुपहरूको लागि चाहिँ मेन ध्यान दिनुपर्ने चाहिँ यो खानपान, फिजिकल एक्सर्साइज र अब ओबेसिटी मेन्टेनेन्स,
यो एज ग्रुपको लागि। हजुर, फिजिकल एक्सर्साइज, खानपानको ध्यान, ग्रिन भेजिटेबल्स, नेचुरल फुडहरूको खानपान बेसी गर्नु पर्यो जुन चाहिँ एन्टिअक्सिडेन्टहरू हुन्छ, अब सलाडहरू, ग्रिन भेजिटेबल्सहरू, हरियो सागसब्जीहरू, जङ्क फुड्स कम्ती गर्नुभयो।
एक्सर्साइज गर्नु पऱ्यो, जङ्क फुडहरू कम्ती खानु पऱ्यो है।
अब कहिलेकाहीँ ओकेजनली साथीहरूसँग भेटघाट भयो, कुनै पार्टीमा गयो, अब 15 दिन महिना दिनमा दुईवटा चारवटा चिप्स खाँदा अलिकति त्यो केही खाँदा त्यस्तो खास फरक पर्दैन। तर यो चिजहरू रेगुलर बेसिसमा कुनै पनि चिज औधी मात्रामा लिँदाखेरि चाहिँ बडीलाई हानि हुन्छ। यही चाहिँ मैले भन्नु चाहेको।
अच्छा सर, अब तपाईँलाई अर्को प्रश्नमा जाउँ। र यहाँ 13-14 वर्षदेखि लिएर अलिकति माथिको एजको मतलब स्त्रीहरूको लागि एउटा यसमा चाहिँ तपाईँको गाइनोको 5वटा एकदम मोस्ट कमन डिजिजेसहरू हुन्छ जो चाहिँ एकदमै उनीहरूले जानेकै हुनुपर्छ भन्ने लाग्छ मलाई, र त्यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न तपाईँले। 5वटा मेन कमन डिजिजहरू जुन चाहिँ गाइनोको प्रब्लमहरू हुन्छ त्यो विषयमा तपाईँले अलिकति भनिदिनुहोस्।
अब त्यो एज ग्रुपमा, योभन्दा माथिको एज ग्रुपमा अब मानिलिनुहोस् तपाईँले 20देखि 25को अब वैवाहिक जीवन सुरु गर्नु आँटेको उमेरको स्त्रीहरूको जुन चाहिँ मेन प्रब्लमहरू हुन्छ आजकलको दिनमा, रिसेन्टली जुन चाहिँ त्यो पनि बढेर गएको छ, त्यो देख्छौँ हामी।
20 देखि 25, 30हरू छ हजुर, त्यस्तो समात्न। हजुर हजुर हजुर
एक नम्बर जुन चाहिँलाई भन्छौँ हामी पोलिसिस्टिक ओभरियन सिन्ड्रोम या पोलिसिस्टिक ओभरियन डिजिज, PCOD भनेर भन्छ।
हजुर हजुर
PCOD भनेको चाहिँ कस्तो भने तपाईँको दुईपट्टिकै जुन चाहिँ ओभरी हुन्छ जहाँबाट अन्डा निस्किन्छ, त्यो ओभरिजको वरिपरि सिस्ट फर्म भएको हुन्छ।
हजुर हजुर
त्यसले गर्दा धेरै प्रब्लम्सहरू, माने त्यसको त्यो सानसानो सिस्टहरूले गर्दाखेरि धेरै प्रब्लम्सहरू बढेर गएको हुन्छ, हेल्थ प्रब्लम्सहरू हुन्छ। एक नम्बर तपाईँको ओबेसिटी हुनसक्छ, दुई नम्बर तपाईँको फेसियल हेयरको ग्रोथ बेसी हुनसक्छ, तिन नम्बर तपाईँको बिहा गरेको छ भने इन्फर्टिलिटी हुनसक्छ, आजकल धेरै बढेर गएको छ इन्फर्टिलिटी। चार नम्बर यो अनट्रिटेड राख्यो, यसलाई चिकित्सा गरेन, यसलाई केयर गरेन, यो यत्तिकै बस्यो भने पछि गएर तपाईँको युट्रसको क्यान्सर, एन्डोमेट्रियल क्यान्सर जुन चाहिँलाई भन्छ त्यो हुनसक्छ। टाइप 2 डायबिटिज भन्छौँ जुन चाहिँ डायबिटिज मेलाइटस सुगरको बिमारी, यो हुनसक्छ फ्युचरमा गएर यो बिमारीले गर्दा। यो सर्वप्रथम आउँछ र यसलाई सिरियसली लिनु पऱ्यो र ठिकसित चिकित्सा गर्नु पऱ्यो। नम्बर 2 तपाईँको मैले अघि भने जस्तै पिरियड्सको प्रब्लमहरू त छँदैछ, त्यो त तपाईँले जबसम्म ट्रिटमेन्ट गर्नु हुँदैन त्यसको कारण निकालेर त्यसलाई ठिकसित चिकित्सा गरेर त्यसलाई उपचार गरेर निको पार्नुहुन्न तबसम्म त्यो बिमारी रहि नै रहेको छ तपाईँको जिउमा। 3 नम्बर व्हाइट डिस्चार्जको प्रब्लम छँदैछ, यो भयो। र 4 नम्बर आजकल जुन चाहिँ देखिन्छ ओभरीमा ट्युमरहरू, सुन्नुभएको होला यताउता धेरै गाउँठाउँमा पनि ओभरीमा ट्युमर भरे, फलानाको अपरेसन भरे, 20 वर्ष मात्रै पुगेको थियो, 18 वर्ष मात्रै पुगेको थियो भनेको धेरै सुनिन्छ, यो एउटा भयो।
सुनेको छ सर।
र 5 नम्बर जुन चाहिँ अब जुन चाहिँलाई हामी फाइब्रोइड भन्छौँ, त्यो चाहिँ युट्रसको ट्युमर, पाटेघर बच्चादानीकै ट्युमर, जुन चाहिँ कति मेडिकेसनहरूले छिटो चिकित्सा सुरु गर्यो भने मेडिकल्ली ठिक हुन्छ, बढेर गयो एउटा पर्टिकुलर साइजदेखिको ठुलो भयो दबाईले भेट्नु छोड्यो भने त्यसको लागि पनि अपरेसन गर्नुपर्छ। र मेन यो एज ग्रुपमा हुने बिमारीहरू यो हुन्छ। र यो सबै कारणले गर्दाखेरि फेरि तपाईँको वैवाहिक जीवनमा पनि धेरै असर पार्न सक्छ। र आजको अब तपाईँको यो प्लेटफर्मबाट म एउटा चिज के भन्नु चाहन्छु भने 14-15 वर्षको जुन चाहिँ अब नानीहरू हुन्छ उहाँहरूले आजको दिनमा जरुरी भएको छ ह्युमन प्यापिलोमा भाइरस HPV को भ्याक्सिनेसन गर्नु, किनभने सर्भाइकल क्यान्सर आजको दिनमा इन्डियाको नम्बर 1 किलर डिजिज केटीहरूमा, सबभन्दा कमन स्त्रीहरूमा कुन क्यान्सर हो इन्डियामा भन्नुहुन्छ भने सर्भाइकल क्यान्सर हो।
नानीहरू हजुर हजुर सर,
हर 35 मिनटमा एउटा औरत इन्डियामा सर्भाइकल क्यान्सरले मात्रै मरिरहेको हुन्छ। अरू क्यान्सर छोडिदिनुहोस् तपाईँले, breast cancer, lung cancer, brain cancer, bone cancer, ल्युकिमियाहरू छोडेर खालि सर्भाइकल क्यान्सरले, र त्यति कमन छ।
सर्भाइकल क्यान्सरको कमनेस्ट कारण हो तपाईँको ह्युमन प्यापिलोमा भाइरस, एउटा भाइरल बिमारी हो जुन चाहिँ भाइरस चाहिँ तपाईँको अब यौन सम्बन्धबाट या अरू कुनै कारणले चाहिँ बडीमा ट्रान्समिट हुन्छ, सर्नु सक्छ।
हजुर सर, सर्नु सक्छ।
त्यसको प्रिभेन्सनको लागि, त्यसको रोकथामको लागि ह्युमन प्यापिलोमा भाइरस आएको छ। 3टा डोजको भ्याक्सिनेसन हुन्छ। 13, 14, 15 इयर्सको एजमा स्टार्ट गर्यो भने त्यसले भनिन्छ WHO studies अनुसार 90-95%सम्म तपाईँलाई लाइफ टाइम प्रोटेक्सन दिन्छ र यो आजको दिनमा एकदम जरुरी भएर गएको छ त्यो बिमारीको प्रिभेन्सनको लागि। किनभने म के भन्नु चाहन्छु भने सर्भाइकल क्यान्सरको सिम्टम्सहरू एकदमै कम्ती हुन्छ, माने चालै पाइँदैन कसैलाई सर्भाइकल क्यान्सर भएको छ कि भएको छैन। साधारण जुन चाहिँ अब 80% केटीहरूमा हुन्छ सादा स्रावको प्रब्लम, प्रायः केटीहरूले कम्प्लेन गर्छ मेरो व्हाइट डिस्चार्ज भएको छ। हामी क्लिनिकमा अब दिनमा 10जना पेसेन्ट हेऱ्यौँ भने 7जना 8जनाको सेम कम्प्लेन हुन्छ, त्यति कमन सिम्टम्स हो। त्यही सिम्टम्सले गर्दा मात्रै अब कसैले मलाई क्यान्सर भएको छ कि भएको छैन भनेर थाहा पाउनु गाह्रै पर्छ। किनभने साथीहरूमा पनि डिस्कस हुँदाखेरि अब मेरो पनि त्यही प्रब्लम छ भन्छ, अर्को साथीहरूले मेरो पनि त्यही प्रब्लम छ, त्यो त हुन्छ नि भन्छ, त्यसरी छुट्टिन्छ यो बिमारी। र सर्भाइकल क्यान्सर जहिले पनि डायग्नोज हुँदा अलरेडी लेट भइसकेको हुन्छ, स्टेज 2B stage 3A पुगेर मात्रै डायग्नोज गर्नु सक्छौँ हामी, भने डक्टरकोमा आएर जब डायग्नोज हुन्छ, त्यसको अगाडि कुनै सिम्टम्स नै हुँदैन।
अच्छा सर, यो भ्याक्सिनेसन चाहिँ कस्तो कहाँबाट चाहिँ लिनु सकिन्छ यो पनि दर्शकहरूलाई पनि?
यो भ्याक्सिनेसन मलाई अहिले जहाँसम्म थाहा छ सरकारी हस्पिटलमा सुरु भएको छैन, तर प्राइभेटली तपाईँले कुनै पनि गाइनोकोलोजिस्टसँग सम्पर्क गर्नुभयो भने त्यो एभाइलेबल भइहाल्छ।
मतलब हाम्रो गभर्मेन्टले चाहिँ अहिले स्पोन्सर सुरु भएको छ,
मलाई जहाँसम्म थाहा छ सुरु भएको छैन, प्लान चाहिँ छ अहिले सेन्ट्रल गभर्मेन्टको स्किममा छ, तर प्राइभेटली त यो एभाइलेबल भएको तपाईँको लगभग 7-8 साल भयो।
यसको दाम सर महँगो छ या सस्तो छ त्यो विषयमा केही भनिदिनुहुन्छ कि?
यसको भ्याक्सिनेसनको दाम मलाई जहाँसम्म थाहा छ एक एकवटा इन्जेक्सनको दाम 2000 जस्तो पर्छ होला, साह्रै बेसी छैन।
साह्रै बेसी छ,
3 डोज 6000 पर्यो।
6000 पऱ्यो
अब तपाईँको आफ्नो लाइफको लागि पछि गएर सर्भाइकल क्यान्सरको ट्रिटमेन्टको लागि लाखौँ खर्च गर्नुभन्दा चाहिँ यति भ्याक्सिनेसन गरेर 6-7 हजार रुपियाँ खर्च गरेर सेफ बसेको चाहिँ मलाई बेटर लाग्छ।
खर्च गर्नुभन्दा त अगाडि नै 6000। जब फिमेलको जब हाम्रो यो बर्थ पिरियड हुन्छ सर, जब नानीको, त्यति बेला यदि प्रेसर हाई भएर कतिजनालाई त्यसको साइड इफेक्ट्सहरू क्या सर, पछि गएर किडनी फेलियरहरू त्योहरू पनि हाम्रोमा धेरैमा देखेको छु र त्यो विषयमा पनि केही तपाईँले भनिदिनुहुन्छ कि सर? यस्तै नानी जन्म दिने बेलामा एकदमै प्रेसर हाई भयो र त्यसलाई के गर्नुपर्छ सायद?
हेर्नुहोस्, गर्भावस्थामा 90% आमाहरूको जुन चाहिँ मृत्यु हुन्छ डेलिभरीको टाइममा, ड्युरिङ डेलिभरी, डेलिभरीको इमिडिएट अगाडि, डेलिभरी हुँदाहुँदै या डेलिभरीको इमिडिएटली बाद जुन चाहिँ औरतहरूको डेथ हुन्छ, मरण हुन्छ, 90%मा कि प्रेसर ज्यादा भएको हुन्छ कि ब्लिडिङ बेसी भएको हुन्छ, यो दुईवटा नै कारण हो।
हजुर सर, हजुर
अब प्रेसर ज्यादा छ, जब तपाईँलाई थाहा छ तपाईँले रेगुलर तपाईँले डक्टर कन्सल्ट गरेर प्रेसरको औषधि लिनु पर्यो। अब कहिलेकाहीँ दबाईले कन्ट्रोल नहुँदाखेरि हामी पेसेन्टलाई एडमिट गरेर कति दिन राखेर इन्जेक्सनहरू, magnesium sulphate injection, labetalol injection, कति प्रेसरको इन्जेक्सनहरू छ त्योहरू चलाउँछौँ। कति रेस्पोन्ड गर्ने मान्छेहरू राम्रोसित रेस्पोन्ड गरेर नर्मलमा आउँछ। अब रेस्पोन्ड त्यो त्यत्रो मेडिसिन्सहरू दिँदाखेरि पनि कन्ट्रोल भएन, प्रेसर घटेन भने अब त्यो रिस्क लिएर नै डेलिभरी गर्नुपर्छ। र यो एकदमै अब यसलाई चाहिँ हामी प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्छौँ, पिआइएच भन्छौँ।
हजुर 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 हजुर
पहिला पिइटी भन्थ्यौँ, अहिले पिआइएच भन्छौँ। यो अर्को चाहिँ कस्तो हुन्छ भने प्रेसर त प्रेग्नेन्सीमा तपाईँको अलरेडी एउटा पेसेन्ट हाइपरटेन्सिभ छ, उसको प्रेसर अलरेडी हाई छ, ऊ प्रेग्नेन्ट भयो, त्यसलाई चाहिँ एसेन्सियल हाइपरटेन्सन इन प्रेग्नेन्सी भन्छौँ। त्यो प्रेसर त उसको डेलिभरीको माने गर्भावस्थाको अगाडिदेखि नै थियो, ड्युरिङ गर्भावस्था पनि रहन्छ, नानी भइसकेर पनि उसको रहन्छ।
पछि
त्यो सायद हुनसक्छ उसको फ्यामिलीमा रन गर्ने हाइपरटेन्सन प्रेसर थियो आमा बाबाकोबाट, हेरिडिटरी टाइपको।
हेरिडिटरी
तर यो जुन चाहिँ मैले पहिलो पल्टको जुन चाहिँ भने तपाईँलाई पिआइएच भने, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको डेलिभरी ठिक छ, राम्रै चल्दैछ, मन्थली चेकअप हुँदैछ, प्रेसर नर्मल छ, अचानक गएर 6 महिना 7 महिनामा गएर सट्टै प्रेसर बढ्छ, हाई हुन्छ हुन्छ, दबाई खाएर कतिजनाको कन्ट्रोल भयो, कतिजनाको हाई प्रेसरमै डेलिभरी भयो।
हजुर हजुर प्रेसर हाई भयो,
डेलिभरी भए चाहिँ मोटामोटी 6 हप्ताभित्रमा नर्मलमा आइपुग्छ, त्यहाँबाट उसको फर्केर आउँछ नर्मलमा।
ए त्यो फेरि फर्केर आउँछ नर्मल।
नेक्स्ट डेलिभरी हुँदाखेरि बल्झिनु पनि सक्छ, नबल्झिनु पनि सक्छ,
ए त्यहाँदेखि भनेपछि कन्टिन्यू उसले मेडिकेसनमा चाहिँ
मेडिकेसन कन्टिन्यू लिनु पर्दैन। तर 10% 15% पपुलेसनमा चाहिँ यो प्रेसर कहिले पनि घट्दैन, जिन्दगीभरि बस्यो उसँग।
ए अच्छा अच्छा।
र यहाँ चाहिँ रिस्क चाहिँ अब प्रेसरमा चाहिँ आमा नानी दुईजनालाई नै रह्यो डेलिभरीको टाइममा।
आइरन डेफिसियन्सीको कारण फिमेलमा कस्तो कस्तो डिजिजेसहरू आउन सक्छ सर?
हेर्नुहोस्, आइरन डेफिसियन्सीको त सबभन्दा बेसी कारण अब पिरियड्सको फ्लो, अब मासिक धर्मको टाइममा हर केटीको ब्लिडिङ हुन्छ हुन्छ, अलिकति आइरन हिमोग्लोबिन त तपाईँको बडीबाट निस्केर नै जाँदैछ।
त्यो बाहेक अब कतिको के हुन्छ भने अलिकति बेसी फ्लो हुँदाखेरि ए त्यो हुनैसक्छ, केही प्रब्लम छैन भनेर कतिले ओभरलुक गर्छ त्यसलाई, यो हुनसक्छ अर्को महिना ठिक भइहाल्छ, अर्को महिना पनि त्यस्तो भइहाल्छ। यो अब एउटा सानो कुरालाई हामीले नेग्लेक्ट गरेर यसलाई ठुलो बनाएर लान्छौँ, हिमोग्लोबिन घटेको थाहा हुँदैन। यो एउटा कारण भयो। दुई नम्बर कारण मैले अघि फर्स्टमै भनिहालेको जस्तो डाइट ठिक छैन, हरियो सागपातहरू, आइरन कन्टेन्ट भएको, हाई कन्टेन्ट भएको डाइट हाम्रो डेफिसियन्सी भइरहेको छ, लिएको छौँ, त्यसले गर्दा बडीमा जुन चाहिँ रिक्वायरमेन्ट छ त्यसै पनि तपाईँको महिनावारीमा ब्लिडिङ हर महिना गइरहेको छ, तर खानपानमा आहारमा हामी ठिक ध्यान राख्यौँ भने त बडीमा हिमोग्लोबिन बनिँदैन, हिमोग्लोबिन अटोमेटिकली कम्ती भएर गयो। 3 नम्बर के हुन्छ भने तपाईँको पेटमा कुनै जुका चुर्नाहरू छ भने त्यसले पनि तपाईँको खुन चुसिरहेको छ। Round worm, hook worm, tape worm, pin worm भन्ने जति नाना रकमको वर्म इन्फेस्टेसन्सहरू छ, योहरूले पनि तपाईँको आन्द्राबाट खुन चुसिरहेको छ।
हजुर,
अलि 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 गरेर माइक्रोलिटरमै डेली खुन चुस्दाखेरि अब त्यत्रो त्यत्रो महिना दिनसम्म वर्ष दिनसम्म चुस्दाखेरि त हिमोग्लोबिन कम्ती भइहाल्छ। मेन कारणहरू यही नै हो। 1 नम्बर पिरियडको ब्लिडिङ ज्यादा हुनु, एउटा डाइट ठिक नहुनु र 3 नम्बर वर्म इन्फेस्टेसन हुनु। 4 नम्बर अरू कुनै क्रोनिक डिजिजहरू छ भने कतिजनालाई अब पाहाडमा धेरै छ थाइरोइडको प्रब्लम, ट्युबरकुलोसिस टिबीको बिमारी, अरू कुनै बिमारीहरू जुन चाहिँको चिकित्सा तपाईँको चलिरहेको छ, त्यो कारणहरूले गर्दाखेरि एनिमिया एकदमै कमन भएर गइरहेको छ।
त्यसको लागि तपाईँले के सजेस्ट गर्नुहुन्छ? मतलब बाहिरबाट दबाई, आइरनको दबाई लिँदा ठिक हुन्छ हुँदैन?
हेर्नुहोस्, हर सरकारी हेल्थ सेन्टरमा आइरन ट्याब्लेट एभाइलेबल छ। तपाईँको नजदिकै हेल्थ सेन्टरमा गएर तपाईँले आइरन लिएर खानु सक्नुहुन्छ। त्यो सुट भएन, तपाईँले खानु सक्नु भएन, तपाईँको डक्टर कन्सल्ट गरेर अरू कुनै ब्रान्डको या राम्रो क्वालिटीको केही तपाईँ लिनु चाहनुहुन्छ भने डक्टर कन्सल्ट गर्दा भयो। प्लस तपाईँले 6-6 महिनामा डिवर्मिङ गर्नु पऱ्यो जुकाको दबाई।
डिवर्मिङ त मस्ट पऱ्यो,
अब त्यसको लागि एउटा अडल्टलाई कुनै जरुरत छैन डक्टर गएर जुकाको दबाई लेखाउनु, हर हेल्थ सेन्टरमा प्लस कुनै पनि दबाई दोकानमा जुकाको दबाई पाइहाल्नुहुन्छ। तपाईँलाई केही डाउट छ खानुपर्ने नपर्ने, तपाईँले तपाईँको चिकित्सकसँग कन्सल्ट गर्दा भइहाल्यो। र मेन चाहिँ यही हो, रेगुलर डिवर्मिङ, डाइट ठिक राख्नु पर्यो, खानपानमा हरियो सागपातको मात्रा बढाउनु पर्यो, प्लस अब तपाईँको कुनै मेडिकल प्रब्लम बडीमा छ भने डक्टर कन्सल्ट गर्नु पर्यो।
मात्रा बढाउनु पऱ्यो डक्टरलाई भन्छ। जस्तो युटरस क्यान्सर, ओभरी र ब्रेस्ट क्यान्सर छ, अब हामीले जान्नु भएकोमा मलाई थाहा भएको अनुसार, र यसको विषयमा चाहिँ तपाईँले अलिकति त्यही केही भनिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला सर।
हेर्नुहोस्, यो सबै क्यान्सरहरूको एउटा पर्टिकुलर एज ग्रुप, कुन ग्रुपको मान्छेहरूमा हुन्छ त्यो कतिवटा रिस्क फ्याक्टर्सहरू हुन्छ। जस्तै अब ब्रेस्ट क्यान्सरको कुरा गर्नुभयो भने सिम्टम्सहरू ब्रेस्टमा गाँठो हुन्छ, 1 नम्बर सिङ्गल गाँठो छ ब्रेस्टमा, छिटो छिटो बढ्दैछ, 1 नम्बर।
सिम्टम्सहरू के हुन्छ त्यो अलिक, त्यो चाहिँ पेन हुन्छ हुँदैन त्यस्तो के
पेन हुनु पनि सक्छ नहुनु पनि सक्छ, कहिलेकाहीँ लेट स्टेजमा गएर पेन हुन्छ। तर कुनै पनि गाँठो छ, सानो सुरु भयो, एक महिना बाद तपाईँले यत्रो देख्नु हुँदैछ छाम्दाखेरि क्यान्सरको सिम्टम्स हुन्छ। र युजली तपाईँले भन्नुभएको जस्तो क्यान्सर, ब्रेस्ट क्यान्सरमा युजली पेन हुन्छ, तर नहुनु पनि सक्छ, नहुनु पनि सक्छ।
नहुनु पनि सक्छ हुनु पनि सक्छ, दुइटै।
3 नम्बर कुरा के हुन्छ भने तपाईँको काखीमा गिर्खा निस्केको हुन्छ। यो ट्युमरले गर्दा, यो ब्रेस्टमा गाँठाले गर्दा काखीमा छाम्नुभयो भने गिर्खा उठेको हुन्छ।
गिर्खा उठ्छ,
यो एउटा नराम्रो सिम्टम हो, गिर्खा उठ्नु। यहाँ मात्रै ट्युमर छ, गाँठो छ, केही प्रब्लम छैन, या थुप्रो गाँठो छ, कतिजनाको हुन्छ मसिनो थुप्रो गाँठो छ डक्टर, छुँदाखेरि दुख्छ, या कतिले भन्छ पिरियडको टाइममा ब्रेस्टमा पेन हुन्छ, त्यो क्यान्सरको लक्षणहरू युजली हुँदैन। तर सिङ्गल गाँठो सडन इन्क्रिज इन साइज, अचानक बढेर गयो, यस्तो यस्तोमा गिर्खा छ, तपाईँको बाहिरको जुन चाहिँ ट्युमरको बाहिरको स्किन चौरी पर्दै गयो, मोटो हुँदै गयो, जस्तो अब सुन्तलाको बाहिरको बोक्रा त्यो टाइपको स्किन मोटो भयो, या अल्सर भएर खोपिल्टा पर्यो र पन्च्ड आउट अल्सर जुन चाहिँ भन्छ, मुसाले टोकेको जस्तो टाइपको घाउ बनाएको छ भने यो क्यान्सरको प्रथम लक्षण हो, सर्भाइकल ब्रेस्ट क्यान्सरको।
सुक्दै गएको जस्तो ब्रेस्ट क्यान्सर
ब्रेस्ट क्यान्सर कुन ग्रुपमा हुन्छ त्यो भन्नु साह्रो छ, तर युजली कस्तो भने जुन आमाहरूले स्तनपान गरेको हुँदैन 1 नम्बर, 2 नम्बर अनम्यारिड जति औरतहरू हुनुहुन्छ उहाँहरूमा ब्रेस्ट क्यान्सरको चान्स ज्यादा हुन्छ। ब्रेस्ट फिडिङ जसले गराएको हुन्छ, स्तनपान गरेको आमामा भनिन्छ युजली रिस्क कम्ती छ, तर यो होइन कि सबै अनम्यारिडहरूमा या स्तनपान नगर्ने आमाकोमै यो ब्रेस्ट क्यान्सर हुन्छ भन्ने होइन। नानीका आमाहरूलाई दुध खुवाउने नानीका आमाहरूलाई पनि हुनसक्छ, तर इन्सिडेन्स कम्ती हुन्छ, त्यसले प्रोटेक्सन दिन्छ। Breast feeding protects against breast cancer भनिन्छ। कुनै एज ग्रुप छैन, तर युजली 40को बिलो ब्रेस्ट क्यान्सर हुँदैन, 40 प्लसकै एजमा हुन्छ। र कुनै पनि ब्रेस्ट लम्प तपाईँले अब केयरफुल बस्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो।
यो
यसमा एउटा के छ भने ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्ने एउटा टेस्ट हुन्छ।
टेस्ट हुन्छ।
टेस्ट मतलब आफ्नो परीक्षण हुन्छ। त्यसमा त्यही हो, महिनामा एकपल्ट दुइटै ब्रेस्टमा तपाईँले फ्ल्याट अफ your palm यसरी फिङ्गरले छाम्नुपर्छ। यसरी छामेर हुँदैन, अगेन्स्ट the chest wall यसरी छाम्नु पर्यो।
यसरी छाम्दा कुनै गाँठो भेट्नुभयो, त्यसलाई याद राख्नु पर्यो। 2 नम्बर त्यसको साइज बढेको छ कि छैन त्यो याद राख्नु पर्यो। 3 नम्बर तपाईँले ऐनाको सामने उभिनुहोस्, सबै लुगा खोलेर दुईवटा हात माथि गर्नुहोस्, दुईवटा हात माथि गरेर हेर्नुहोस् दुईवटा निप्पलको लेभल एउटै छ कि छैन। 1 नम्बर सबभन्दा इम्पोर्टेन्ट, बराबर लेभलमा छ कि छैन। 2 नम्बर हात माथि उठाउँदाखेरि कुनै एरियामा त्यो जुन चाहिँ गाँठा थियो, गाँठाको माथिको स्किन भित्र पस्दैछ कि पसेको छैन, कुच्चिँदैछ कि कुच्चेको छैन, यो एकदम इम्पोर्टेन्ट क्यान्सरको लक्षण हो 2 नम्बर। र 3 नम्बर तपाईँको काखीमा कुनै गिर्खा छ कि छैन, यो तपाईँले प्रत्येक औरतले घरमा आफैले एक्जामिन गर्नु सक्छ।
गिर्खा उठ्नु
केही छैन भने महिनामा एकपल्ट चाहिँ म सजेस्ट गर्छु यो गरेको राम्रो। प्लस हजुर, प्लस यदि कसैको फ्यामिलीमा ब्रेस्ट क्यान्सरको हिस्ट्री छ, फर्स्ट डिग्री रिलेटिभमा दिदीको, आमाको, फुपूको कसैको ब्रेस्ट क्यान्सर भएको छ भने त्यो फ्यामिलीमा अझै बेसी सतर्कता लिनु पर्यो।
आफै गर्दा हुन्छ। अच्छा, त्यो हेरिडिटरी एकदमै चान्सेस बेसी हुन्छ।
कतिवटा ब्रेस्ट क्यान्सर हेरिडिटरी जानु सक्छ, जेनेटिक ट्रान्समिसन हुन्छ।
अच्छा अच्छा, जेनेटिक ट्रान्समिसन।
हजुर
हजुर सर, यो मेनोपज के हो र यो कुन स्टेजमा सुरु हुन्छ र यसको सिम्टम्सहरू के हुन्छ र त्यो अलिकति तपाईँले भनिदिनुहोस् न सर।
हजुर, हेर्नुहोस्, मेनोपज जसरी अब तपाईँको प्युबर्टी भन्ने एज, एडोलेसेन्ट एजमा एउटा ट्रान्जिसन हुन्छ, सडनली एउटा औरतको लाइफमा चेन्ज हुन्छ, बडी स्ट्रक्चरदेखि लिएर तपाईँको पिरियड स्टार्ट हुनु, तपाईँको बडीको बनावट सबै कुरा तपाईँको फिजिकल चेन्जेसहरू हुन्छ। त्यसरी मेनोपजमा गएर पनि अझै एकपल्ट एउटा ट्रान्जिसन फेज भन्छौँ हामी। कुनै एउटा फिक्स्ड उमेर छैन कि यो उमेरमा गएर पिरियड स्टप हुन्छ भनेर, कतिको 45, कतिको 50, इभन हामीले देखेको, मैले देखेको मेरो लाइफमा 28 इयर्समा पनि मेनोपज भएको मैले देखेको छु।
त्यति बेला पनि हुनसक्छ।
रेयर हो तर हुनसक्छ। र 45 to 50, 52को एजसम्म प्रायः औरतहरूको मेनोपज स्टार्ट हुन्छ। मेनोपजको सिम्टम्स पनि भेरिड छ। मेनोपज भयो भनेर कुनै पेसेन्ट हाम्रोमा आउँदैन, नाना रकमको सिम्टम्सहरू लिएर आउँछ, टाउकोदेखि खुट्टासम्मको के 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 सिम्टम्स हुन्छ। तर हामीले अब त्यसलाई केलाएर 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 निकाल्नु पऱ्यो कि यो चाहिँ मेनोपजले गर्दा हुँदैछ भनेर। 1 नम्बर सिम्टम तपाईँको अचानक गरम हुनु। तपाईँ सुतिरहनु भएको छ, बसिरहनु भएको छ, आगोको राप आएको जस्तो हुन्छ, ह्वात्तै आउँछ, 30 सेकेन्ड्सदेखि 2 मिनट 3 मिनट बस्छ, फेरि सत्तै छोड्छ, जाडो हुन्छ। तपाईँले लुगा खोलखाल पार्नुभयो, अचानक गरम भयो, लुगा फ्याँक्नुभयो, राति सुतिराख्नु भएको छ, ब्ल्याङ्केट फ्याँक्नुभयो, फेरि जाडो भयो, फेरि लुगा ओढ्नुभयो। यो कतिमा एकदम सिभियर हुन्छ, एकदम घरिघरि अब 10-10 मिनट 15-15 मिनटमा हुन्छ, कतिलाई अब घन्टा घन्टामा, कतिलाई 2-3 दिनमा एकपल्ट हुनसक्छ। त्यो डिपेन्ड गर्छ एक एकवटा एज, माने एक एकवटा इन्डिभिजुअलमाथि डिपेन्ड गर्छ के सिम्टम्स हुन्छ। 2 नम्बर सिम्टम के हुन्छ भने कतिजनालाई निन्द्राको डिस्टर्बेन्स हुन्छ, केही छैन निन्द्रा पुरा डिस्टर्ब हुँदैछ। 3 नम्बर के हुन्छ भने पेसेन्टलाई इरिटेबिलिटी हुनसक्छ। मेरो आमा त साह्रो अब कति छोरीहरू आउनुहुन्छ आमालाई लिएर किट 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 गरिरहनु भएको छ, यस्तो हुनुहुन्थेन आमा, क्याच्याङ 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 गरिरहनुहुन्छ, त्यस्तो हुन्छ, यो सिम्टम्सहरू हुन्छ क्या त। यो एउटा भयो इरिटेबिलिटी। नम्बर 4, अब सिम्टम्स अझै सिभियर हुँदै गए, कतिजना डिप्रेसनमा जान्छ। डिप्रेसन भनेको अब केही पनि नमन पर्नु, ए बाँचेर के गर्नु, सुसाइडल टेन्डेन्सीहरू, सिभियर डिप्रेसन हुँदाखेरि सुसाइडल टेन्डेन्सीहरू पनि हुन्छ।
हजुर हजुर, सुसाइडल टेन्डेन्सीहरू,
जिन्दगीमा बाँचेर के गर्नु, मर्नु पाए पनि हुन्थ्यो भनेर कतिले पनि सुसाइडल एटेम्प्टहरू पनि गरिरहेको छन्। यो बाहेक तपाईँको अब अरू सिम्टम्सहरूमा जेनरल बडी एक अब के हुन्छ भने तपाईँको मेनोपज भएपछि तपाईँको बडीमा जुन चाहिँ फिमेल हर्मोन्सहरू हुन्छ, इस्ट्रोजेन हर्मोन, त्यो इस्ट्रोजेन हर्मोनले तपाईँलाई एउटा प्रोटेक्सन दिइरहेको हुन्छ कतिवटा डिजिजको एगेन्स्टमा, जस्तै कार्डियोभास्कुलर रिस्क, हार्ट एट्याकहरूको चान्स औरतमा मेनोपजसम्म धेरै कम्ती हुन्छ। मेनोपज हुने बित्तिकै त्यो रिस्कहरू बढेर जान्छ। तपाईँको बोन डेन्सिटी घटेर गयो, बोनको जुन चाहिँ टफनेस भनौँ न, जुन चाहिँ मजबुती छ त्यो घटेर गयो।
डेन्सिटी, हजुर,
त्यसले गर्दाखेरि बोन्सहरू अस्टियोपोरोटिक, अस्टियोपिनिक हुँदै गएपछि, भित्रबाट खोक्रो हुँदै गएपछि हातखुट्टा दुख्ने बिमारी, ढाड दुख्नु एकदम कमन हुन्छ, जिउ हातखुट्टा दुख्नु, ढाड दुख्नु एकदम कमन हुन्छ।
बेसी
यो बाहेक तपाईँको कतिलाई प्यानिक एट्याक्स भन्छौँ, अचानक अब तपाईँ काम गर्नुहुँदैछ, कोही मान्छे चिच्यायो भने मुटु डुक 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 मुटु बाहिर आउला जस्तो भन्ने, अब ठङ्लङ्ग एउटा चम्ची झऱ्यो डर लागेर कस्तो हुने, कोही मान्छेहरू भिडभाडमा जानु नसक्ने, टोयलेट गर्नु नसक्ने, जुन चाहिँ चिज चाहिँ पहिला उनीहरूको लागि नर्मल थियो त्यो अहिले गएर एबनर्मल हुँदै जान्छ।
प्यानिक एट्याकहरू। हजुर,
यो मेन सिम्टम्सहरू भयो। त्यो बाहेक अब कतिजना त अब तपाईँको हार्ट एट्याकहरू लिएर पनि आउँछ यो रेयर केसहरूमा। मेन ओभरअल सिम्टम्सहरू चाहिँ मेनोपजको योहरू हुन्छ। त्योसँग अब तपाईँको फिजिकल चेन्जेस, अलिअलि रिङ्कल्स, फाइन लाइन्स आउनु, हेयरफल हुनु, केस झर्नु, त्यो त छँदैछ।
अच्छा, यसको लागि यसको क्योर चाहिँ के के छ सर यसको?
हेर्नुहोस्, अब नेचरले दिएको चिज क्योर त भन्दिनँ म, तर यसमा कतिवटा चिजहरूलाई धेरै कन्ट्रोल गर्नु सक्नुहुन्छ तपाईँले। त्यसमा एक नम्बर चिज अब तपाईँको बोन डेन्सिटी इम्प्रुभ गर्नुको लागि राम्रो क्वालिटीको त्यो एज ग्रुपमा खाने क्याल्सियम ट्याब्लेट्सहरू हुन्छ, हेल्थ सप्लिमेन्ट्सहरू छ।
क्याल्सियम ट्याब्लेटहरू लिनु पऱ्यो,
तपाईँको डाइट ठिक राख्नुहोस्, फ्रुट्सहरूको भेजिटेबल्सहरूको मात्रा बढाउनुहोस्, ननभेज डाइट अलिकति कम्ती गर्नुहोस् त्यो एजमा गएपछि।
कम्ती खानु पऱ्यो,
त्योसँग तपाईँले मेडिटेसनहरू एकदम इम्पोर्टेन्ट रोल छ यहाँनिर, योगा मेडिटेसनहरू एकदम इम्पोर्टेन्ट।
योगा मेडिटेसन,
वकमा जानुहोस्, स्किपिङ गर्नुहोस्, गेम्समा बस्नुहोस्, डान्स गर्नुहोस्, what ever तपाईँको बडीलाई चाहिँ अलिक थकाउनुहोस्, एक्सर्साइजहरू गर्नुहोस्। त्योसँग तपाईँको अब हर्मोन रिप्लेसमेन्ट थेरापी भन्ने छ, धेरै किसिमको ड्रग्सहरू छ, HRT भन्छौँ, हर्मोन रिप्लेसमेन्ट थेरापी, जुन चाहिँ बडीमा औरतको त्यो एजसम्म जुन चाहिँ हर्मोन्सहरू थियो त्यो सडनली बन्द हुँदाखेरि चाहिँ यो सिम्टम स्टार्ट भएको।
हजुर
अन्त त्यसलाई हामीले बाहिरबाट सप्लिमेन्टको रूपमा, ट्याब्लेटको रूपमा दिनु सक्छौँ,
त्यसलाई चाहिँ हर्मोन रिप्लेसमेन्ट थेरापी चाहिँ त्यसलाई भन्छ।
मेन थेरापी भन्छौँ। तर कतिजना पेसेन्टहरूलाई त्यो पनि हर्मोन रिप्लेसमेन्ट थेरापी दिनु अगाडि पनि हामीले कतिवटा चिजहरू चेक गर्नु पर्यो, उसलाई सुगर छ कि छैन, उसको लिपिड प्रोफाइल कोलेस्ट्रोल ठिक छ छैन, उसमा कुनै पहिला सर्भाइकल या युट्राइन क्यान्सर हुने रिस्क छ कि छैन, योहरू हेरेर मात्रै हामीले उसलाई इस्ट्रोजन ट्याब्लेटहरू दिनु सक्छौँ, हर्मोनल ट्याब्लेटहरू, जसको साइड इफेक्ट चाहिँ उसलाई पछि नहोस्, बेनिफिट बेसी होस् भनेर चाहिँ यो चेकहरू गरेर इस्ट्रोजन दिनु सक्छौँ, टिबोलन दिनु सक्छौँ। धेरै किसिमको अहिले नयाँ नयाँ ड्रग्सहरू आएको छ, योहरू दियो भने उहाँलाई धेरै आराम हुन्छ। अब सिम्टम्स हेरेर कतिलाई डिप्रेसन छ भने एन्टी डिप्रेसन दिनु पर्यो, कतिलाई निन्द्रा लागेको छ भने निन्द्राको दबाई दिनु पर्यो, कतिलाई खालि हट फ्लस हुँदैछ गरम त्यसको मात्रै दबाई दिनु पर्यो। अब डिफ्रेन्ट सिम्टम्सको सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ यहाँनिर। त्योसँग घरमा गर्नु सकिने त मैले तपाईँलाई अघि भनिहालेँ, एक्सर्साइज, डाइट, मेडिटेसन, अलिकति ठन्डा बस्नु दिमाग, योहरू इम्पोर्टेन्ट हो।
सर तपाईँको यो हालैमा जनवरीको एन्डतिर तपाईँले एउटा ट्युमरको अपरेसन गर्नुभएको थियो, त्यो एकदमै चर्चाको विषय बनिरहेको छ अहिले हाम्रो दर्शकहरू बिचमा। र त्यो कार्यक्रम कति हेर्नु नपाउने दर्शकहरूले हामीलाई सोध्छ है, र कतिजनाले मिस गरेको छ। र म जाफरलाई पनि मेरो च्यानलको मार्फतबाट त्यो कार्यक्रम फेरि एकपल्ट चलाइदिने भनेर अनुरोध गर्छु। साथै तपाईँको मुखबाट पनि अलिकति के त्यो ट्युमरको के रहेछ जानकारी पाउँछ सर।
त्यो पेसेन्ट चाहिँ अब उहाँले भन्नुभएको अनुसार चाहिँ उहाँले टी गार्डनको हस्पिटलमा देखाउनु भयो, भुँडी ठुलो हुँदै गयो, त्यहाँ गाउँकोहरूले पनि भन्यो तिमी प्रेग्नेन्ट छौ, भिटामिन खाऊ, त्यहाँ अरू हेल्थको स्टाफहरूले पनि भिटामिन खाऊ, प्रेग्नेन्ट छौ भनेर भन्दाखेरि उसलाई त्यो भुँडी ठुलो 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 हुँदै गएपछि जब ऊ सुत्नु पनि सकेन, खानु पनि सकेन, बस्नु पनि सकेन, त्यति बेला चाहिँ डक्टर देखाउनु आएर चाहिँ त्यहाँबाट चाहिँ डायग्नोज भएको कि ओभरियन ट्युमर थियो भनेर। त्यतिन्जेलसम्म चाहिँ अब उसलाई सबैजनाले प्रेग्नेन्ट नै छौ भनेर राख्यो। र म समस्त पब्लिकलाई त्यही भन्न चाहन्छु, तपाईँको यदि पिरियड मिस भएको छ भने अहिले एउटा त्यो साधारण किट, टेस्ट किटमा तपाईँले कुनै पनि दोकानबाट, दबाई दोकानबाट लिएर किट टेस्ट गर्नुभयो भने त्यहाँबाट प्रेग्नेन्सी हो कि होइन चाल पाइहाल्नुहुन्छ। र प्लस 2 नम्बर, अब भुँडी ठुलो हुँदै गएको छ भने म मोटाको हेल्दी भएको सोचेर ढुक्कै बसेर भएन, तपाईँलाई अलिकति पनि डाउट लाग्यो भने चाहिँ डक्टर सम्पर्क गरिहाल्नुहोस् र सबैजनाले त्यो ट्युमरलाई 9 किलो पुऱ्याउने कोसिस नगर्नुहोस्। जति सानोमा अपरेसन गर्यो त्यति
त्यो ट्युमर तपाईँले निकाल्नु भयो सर, त्यो कति किलो थियो सर?
9 किलो कति ग्रामको थियो, 9 किलो 200 ग्राम जस्तो थियो। तर त्यत्रो ठुलो अपरेसन गर्दाखेरि अब ऊ त भाग्य राम्रो थियो, राम्रोसित जाति भएर गयो, तर 9 किलोको ट्युमर निकाल्दा सबैजना जाति भएर म हिँडेर घर जान्छु भन्ने कुरो छैन, ग्यारेन्टी छैन। अन्त सानै उमेर, सानै ट्युमर साइज हुँदाखेरि त्यो त एकै दिनमा 9 किलो त भएको होइन नि त, त्यो त बिस्तारै बिस्तारै बढ्यो, टाइम लाग्यो नि त, 3-4 महिना 6 महिनामा त त्यत्रो भयो। अन्त सानै साइजमा यदि अल्ट्रासाउन्डमा आधा किलोकै छ भनेर भन्दाखेरि तपाईँलाई पनि निकाल्दाखेरि पेसेन्टलाई पनि सजिलो, डक्टरलाई पनि सजिलो, तपाईँको क्योर पनि छिटो हुन्छ, तपाईँको रिकभरी पनि छिटो हुन्छ। र यो होइन कि अब यहाँ रेकर्ड ब्रेकिङ उसले 9 किलोको निकाल्यो म त्यसलाई 10 किलो रेकर्ड ब्रेक गर्छु भन्ने सोचाइ चाहिँ लिएर भएन। पेटमा यदि केही डाउट छ, भारीपन छ, भुँडी फुलिँदैछ, अचानक कुनै कारणै बिना मोटाउनु हुँदैछ, अवश्य डक्टर चाहिँ देखाउनुहोस्।
तपाईँलाई प्रश्नहरू त अब धेरै छ सर, तर अब अहिले समयको पाबन्दीले गर्दाखेरि आजलाई म यति नै प्रश्न राख्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई आज जुन डाक्टर समीर शर्माले जुन यति राम्रो सजेसन दिनुभयो, यो सजेसन्सलाई तपाईँहरूले ध्यान राखेर तपाईँहरूमाथि यो यदि यही कुनै सिम्टम्सहरू छ भने चाँडोभन्दा चाँडो जचाएर तपाईँहरूले आफ्नो उपचार गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।